नेपाली क्रिकेटमा बारम्बार प्रयोग हुने गरेको छ। पछिल्लो पटक क्यानले त्यस्तै एउटा प्रयोग सुरु गरेको छ, जहाँ रोहित पौडेल र दीपेन्द्रसिंह ऐरी दुई फरक टोलीका कप्तान बनेका छन्। क्यानको यो नयाँ अभ्यास आधुनिक र व्यावसायिक देखिन्छ, तर कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। नेपाली क्रिकेटलाई कठिन समयमा नेतृत्व दिएका रोहित पौडेललाई टी-२० टोलीबाटै ड्रप गर्नु शब्दकारी निर्णय हो। एक दिवसीयमा उनको ब्याटिङ र कप्तानीमा कसैको दुई मत छैन, तर टी-२०को पावर हिटिङ युगमा उनी फिट भएनन् भन्ने क्यानको निष्कर्ष देखिन्छ। सरसर्ती हेर्दा यो ठिकै पनि देखिन्छ, तर यो केवल फर्मको कुरा हो वा अन्य केही भने अझै स्पष्ट हुन सकेको छैन। पुराना बाहिर, टाइगरको काँधमा टी-२०को भार। मैदानमा टाइगर उपनामले चिनिने दीपेन्द्रसिंह ऐरीलाई टी-२०को कमान्ड सुम्पनु स्वाभाविक देखिन्छ। उनको अलराउन्ड प्रदर्शन र आक्रामक शैली यो फर्म्याटका लागि उपयुक्त छ, तर एउटै ड्रेसिङ रुममा दुई कप्तानलाई व्यवस्थापन गर्नु क्यानको ठूलो परीक्षा हुनेछ। आसिफ शेख, करण केसी, ललित राजवंशी र सोमपाल कामी जस्ता पिलरलाई टी-२०बाट बाहिर राखेर अर्जुन कुमाल जस्ता युवालाई भित्र्याउनुले एउटा सन्देश प्रष्ट दिएको छ: क्यान अब इमोसनमा होइन, डाटा र फ्युचरमा चल्न खोज्दैछ। विश्वका ठूला क्रिकेट राष्ट्रले धेरै पहिलेदेखि यो अभ्यास गरिरहेका छन्, तर उनीहरूसँग खेलाडीको ठूलो ब्याकअप छ। नेपालमा भने उही 20-25 जना खेलाडीभित्रै घुमिरहनुपर्ने बाध्यता छ। यस्तोमा स्प्लिट कप्तानी कतै नेपाली क्रिकेटलाई झन गुटबन्दीतिर लैजाने औजार त बन्दैन, कतिपयले प्रश्न उठाएका छन्। सफल होला क्यानको नयाँ प्रयोग? यसअघि एक दिवसीय र टी-२०का लागि उनै खेलाडी स्क्वाडमा पर्ने गर्दथे। यसपटक फरक फरक खेलाडी छन्। एक दिवसीयका कप्तान रोहित सहित 7 खेलाडी टी-२०को टोलीमा परेका छैनन्। कप्तान फेर्नु र टोली टुक्र्याउनु सजिलो छ, तर अहिले नेपाली क्रिकेटले भोगिरहेको मुख्य समस्या भनेको जित्ने आत्मविश्वास हो, अर्थात् विनिङ कल्चर निर्माण गर्नुपर्ने हो। त्यसका लागि फरक फरक कप्तान हुनु मात्र समाधान नहुन सक्छ। जगैदेखि नयाँ प्रतिभावान खेलाडीको खोजी गरेर अघि बढ्ने वातावरण नभएसम्म दुईवटा टोलीको प्रयोग सफल नहुन सक्छ। अहिलेकै अवस्थामा यो प्रयोग सफल भयो भने क्यान भिजनरी ठहरिनेछ, अन्यथा भएको टिमलाई पनि भद्रगोल पारेको आरोप लाग्न सक्नेछ।